नमस्कार, म नवराज पोखरेल, सदा चाहिँ यस युट्युब च्यानलमा स्वागत छ। भाइ बहिनीहरूलाई आज मैले ग्रुप डी को भ्याक्टरसँग सम्बन्धित क्वेसन नम्बर 32 ल्याएर आएको छु। क्वेसन नम्बर 32 मा के भनेको छ भने prove by vector method that the diagonals PR and QS of a parallelogram PQRS bisect each other भनेको छ। त्यही भएर मैले यहाँनिर एउटा फिगर बनाइसकेको छु प्यारालोग्रामको। यहाँ नेपालीमा के भन्न खोजेको त भन्दाखेरि समानान्तर चतुर्भुज PQRS का विकर्णहरू PR र QS परस्पर समद्विभाजन हुन्छन् भनी भ्याक्टर विधिबाट प्रमाणित गर्नुहोस् भनेर यहाँ नेपालीमा लेखेको छ पेपरमा। अब यसलाई हामीले कसरी सल्भ गर्ने त भन्दाखेरि let PQRS be a parallelogram. And PR and QS are the diagonals. Let P be the origin. M and N are the points of QS and PR in parallelogram PQRS. अब भाइ बहिनीहरूले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर prove by vector method that the diagonals PR and QS of a parallelogram PQRS. PQRS एउटा प्यारालोग्राम हो, यसमा डायगोनल PR र यो QS छन् भनेको छ। अनि यसमा यिनी दुईटै डायगोनलहरू एक अर्कोमा बाइसेक्ट भएको हुन्छ भनेर प्रुभ गर्नको लागि अब हामीले यो PR मा N भन्ने पोइन्ट लियौँ है, अनि त्यसै गरी QS मा M भन्ने पोइन्ट हामीले आफै लिने हो एउटा, अनि यिनी दुईटैको चाहिँ भ्यालु चाहिँ एउटै आइदियो भनेपछि अनि यिनी M र N चाहिँ के छन् त एउटै ठाउँमा भएका पोइन्टहरू रहेछन् भनेर हामीले बाइसेक्ट भएको हुन्छ भनेर प्रुभ गर्नुपर्ने हुन्छ। ल त अब यही भएर मैले यहाँनिर let PQRS be a parallelogram, PQRS एउटा प्यारालोग्राम हो and PR and QS are the diagonals. यसमा के छ त यो PR र QS diagonal छ। Let P be the origin, हामीले यहाँनिरबाट सुरुबाट स्टार्टिङ पोइन्ट गर्ने, यहाँनिर यसलाई ओरिजिन मानिदिने है। अनि let P be the origin, M and N are the points of QS and PR in parallelogram PQRS. M र N हामीले यो QS र PR मा लेट गरिसकेपछि अब हामीले सोलुसन गरौँ। नम्बर 1 मा हामी के लेख्न सक्छौँ त भन्दाखेरि भ्याक्टर PM है, भ्याक्टर PM भन्दा पनि हुन्छ, यसलाई उसलाई राखिदिउँ है, भ्याक्टर PN। ल vector PN equal to vector PR upon 2।
अब PR भन्दा बित्तिकै हामीले के बुझ्नु पर्यो? ट्रायङ्गल लको आधारमा PQ plus QR, QR भने के हो त? PS हो। यसरी बुझ्नु पर्यो है। मैले यहाँनिर पुरै लेखिदिन्छु, PQ vector PQ plus QR upon 2। यसैमा के लेख्न सकिने भयो त भन्दाखेरि भ्याक्टर PQ को भ्याक्टर PQ छँदैछ, यो QR भनेको PS हो, PS vector PS भयो अपन 2। यहाँनिर भाइ बहिनीहरूलाई बुझ्न सजिलो होला, vector QR equal to vector PS है। अनि यहाँनिर लेख्न सकिन्छ parallelogram law of vector addition. ल, अब हामीले PN को भ्यालु निकाल्यौँ अनि PN को भ्यालु निकाले जस्तै QS को भ्यालु पनि हामी निकाल्न सक्यौँ भने है, नम्बर 2 मा QS vector QS है, भ्याक्टर QS अब यसमा निकाल्न सक्छौँ। यसै गरी हाम्रो vector PM equal to vector PQ plus PS upon 2 भनेको मिड पोइन्ट थ्योरम है। मिड पोइन्ट थ्योरम भाइ बहिनीहरूले पढ्यो होला। मिड पोइन्ट थ्योरमको रुल अनुसार हामीले vector PM equal to vector PQ plus vector PS upon 2 गर्न सक्छौँ। ल, अब यति हामी गरिसकेपछि दुईटै भ्याक्टर PM र भ्याक्टर PN को भ्यालु एउटै आएको कारणले अब हामीले यसलाई के भन्न सक्यौँ त भन्दाखेरि therefore vector PM equal to vector PN, यिनी दुईटै के छन् त एक आपसमा इक्वल छन्। So M and N are coincide. Thus diagonals of parallelogram bisect to each other. Hence proof. यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। र त्यसै गरी अर्को लङ क्वेसन छ 33 नम्बर। ल, अब हामी 33 नम्बरतिर लाग्ने। ल त त्यसै गरी क्वेसन नम्बर 33 गर्ने क्रममा 33 को क्वेसन अलिकति लामो भएको हुनाले क्वेसन मात्रै हाम्रो यहाँदेखि यहाँसम्म क्वेसन मात्रै हाम्रो लामो भएको कारणले मैले क्वेसन पहिले लेखिदिएको छु। भाइ बहिनीहरूलाई क्वेसन हेर्न बुझ्न सजिलो होला भन्ने उद्देश्य अनुसार म क्वेसनलाई एकचोटि सरसर्ती पढेर सुनाउनेछु है। र अलिकति केही स्टेपहरू गरिसकेका पनि छु मैले, किनकि सानो अक्षर लेखेर व्हाइट बोर्डमा सबै कुराहरू अटाओस् है भन्ने उद्देश्य अनुसार मैले यहाँ राखिदिएको छु। यहाँ के भनेको छ त भन्दाखेरि the center and scale factor of the enlargement E are -3, -4 and respectively R represent the reflection in the line y is equal to 0 भनेको छ है। हामीलाई एन्ड यहाँ 2 छ है, यहाँ छुटेछ, एन्ड 2 रेस्पेक्टली। ल, अब यसपछि the center and scale factor of the enlargement are -3, -4 and 2 respectively भनेको छ। अनि R represents the reflection in the line y is equal to 0, A नम्बरमा in which points the combined transformation enlargement त्यसै reflection transforms a point px, y find it भनेको छ। यहाँ पहिला रेफ्लेक्सन गरिसकेर आएको पोइन्टलाई फेरि इन्लार्जमेन्ट गर्दाखेरि आउने त्यसको है कम्बाइन्ड ट्रान्सफर्मेसन फाइन्ड आउट गर भनेर हामीलाई ए नम्बरमा सोधेको छ। अनि त्यसै अनुसार बी नम्बरमा फेरि माथि निकालेको जुन कम्बाइन्ड ट्रान्सफर्मेसनको जो छ त्यसैको युज गरेर, त्यसैको फर्मुला युज गरेर अनि transform the triangle ABC with the vertices A 2, 0, B 3, 1 and C 1, 1 using the combined transformation AR भनेर हामीलाई सोधेको छ। त्यसै गरी नम्बर सीमा represent the triangle ABC and the image in the same graph paper. यसरी हामीलाई यति लामो क्वेसन भएको हुनाले मैले यहाँ एकैचोटि क्वेसन लेख्ने गरेको छु। र यसमा नेपालीमा के भनेको छ त भन्दाखेरि विस्तारीकरण ई को केन्द्र र नापो क्रमशः -3, -4 र 2 छन् भनेको छ। आरले रेखा y is equal to 0 मा हुने परावर्तनलाई जनाउँछ। त्यसै गरी क नम्बरमा सोधेको छ संयुक्त स्थानान्तरण ER ले px, y लाई कुन बिन्दुमा स्थानान्तरण गर्दछ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। त्यसै गरी बी नम्बरमा सोधेको छ अर्थात् ख नम्बरमा सोधेको छ सृष्टि बिन्दुहरू A 2, 0, B 3, 1 र C 1, 1 भएको ट्रायङ्गल ABC लाई संयुक्त स्थानान्तरण ER प्रयोग गरी स्थानान्तरण गर्नुहोस् भनेर हामीलाई सोधेको छ। त्यसै गरी ग नम्बरमा ट्रायङ्गल ABC र प्रतिबिम्बलाई एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेर यहाँ नेपालीमा लेखेको छ। मैले यहाँनिर भाइ बहिनीलाई बुझ्न सजिलो होला भन्ने उद्देश्य अनुसार यहाँनिर अलिकति केही लेखिसकेको छु। E denotes enlargement, E A, B K, यो स्केल फ्याक्टर के भनेको यो हामीलाई दिएको छ, क्वेसनमै दिएको छ -3, -4 अनि स्केल फ्याक्टर 2 दिएको छ। अनि R denotes reflection in the line y is equal 0। Y is equal 0 भनेको रेफ्लेक्सन इन एक्स एक्सिस भनेको एक्स एक्सिसमा रेफ्लेक्सन गरेको भनेको मैले यसरी विद्यार्थी भाइहरूलाई बुझ्न सजिलो भने। अनि यो y equal to 0 मा रेफ्लेक्सन हुँदाखेरिको फर्मुला लेखिदिएको छु, px, y reflection in y is equal to 0, p dash x, minus y। अब फेरि त्यसै गरी इन्लार्जमेन्टको पनि मैले यहाँ लेखिदिएको छु, सेन्टर र स्केल फ्याक्टर दिएको बेलामा युज गर्ने फर्मुला यहाँ मैले लेखिदिएको छु। अब हाम्रो के भयो त px, y enlargement a, b है, हाम्रो a, b हाम्रो सेन्टर भयो, अनि scale factor k, p dash k into x minus a plus a k y minus b plus b भन्ने हाम्रो फर्मुलाको आधारमा अब हामीले p भन्ने यहाँ क्वेसन ए मा सोधेको छ नि, p भन्ने x, y भन्ने पोइन्ट छ भने पहिला फर्स्ट अफ अल रेफ्लेक्सन गर्ने, रेफ्लेक्सन गर्दाखेरि x, minus y भयो भने यसैलाई अब फेरि यो आएको जो इमेज हुन्छ यसैलाई नै फेरि इन्लार्जमेन्ट गर्दाखेरि मैले यहाँनिर राखिदिएको छु, यही पोइन्टलाई नै यहाँ लिएर राखिदिएको छु पी ड्यास भनेर, P dash x, minus y enlargement center -3, -4 scale factor 2 P double dash 2 into x plus 3 minus 3, 2 into minus y plus 4 minus 4। अब यसलाई हामीले सल्भ गरेर मैले यहाँनिर देखाइदिएको छु। अब यसलाई सल्भ गरिसकेपछि अब हाम्रो के देखियो त भन्दाखेरि ए नम्बरमा कम्बाइन्ड ट्रान्सफर्मेसन हाम्रो के देखियो त px, y ER भनेको p dash 2x plus 3 minus 2y plus 4, यही नै हाम्रो के भयो त ए नम्बरको एन्सर हो। ए नम्बरको यो एन्सर निकाल्नको लागि हामीले यति कुराहरू यहाँनिर गरिसकेपछि यसको कम्बाइन्ड ट्रान्सफर्मेसन निक्लिने भयो। अब यही कम्बाइन्ड ट्रान्सफर्मेसनको यो जुन फर्मुला यो रुल जो छ एन्सर यसैलाई नै यहाँ युज गरेर हामीले बी नम्बरको एन्सरहरू फाइन्ड आउट गर्नुपर्ने छ। ए को कोअर्डिनेट छ 2, 0, इन्लार्जमेन्ट रेफ्लेक्सन ER दिएको छ हामीलाई ए ड्यास। अब यसैमा राख्ने 2 को 2, x भनेको 2 अनि प्लस 3 माइनस 2, y भनेको 0 प्लस 4, अनि ए ड्यास हाम्रो कति आउन पुग्यो त? 7, 4। त्यसै गरी बी को कोअर्डिनेट छ 3, 1, AR B dash 2 into 3 plus 3 minus 2 into 1 plus 4। अनि बी ड्यास कति आउन पुग्यो त हाम्रो? 9, 2। अनि सी को कोअर्डिनेट छ 1, 1। अनि यसमा हाम्रो C dash 2 into 1 plus 3 minus 2 into 1 plus 4। अब सी ड्यास हाम्रो आउन पुग्यो कति त? 5, 2। ल, यति आइसकेपछि यो नै हाम्रो यो A dash B dash C dash हाम्रो बी नम्बरको एन्सर भयो। अब यसैलाई कम्बाइन उसमा चाहिँ जुन निकालिएको जुन एबिसी को कोअर्डिनेट र A dash B dash C ड्यासको कोअर्डिनेटलाई ग्राफमा प्लट गर भनेर हामीलाई यहाँनिर सी नम्बरमा लेखेको छ। ल त अब म लाग्छु नम्बर सीतर्फ। मैले यहाँनिर अलिकति बोर्ड अलिकति ठाउँ नपुगेको हुनाले केही मेट्नुपर्ने हुन्छ, क्वेसनमा मेटेर क्वेसन भएको साइडतर्फ लेख्नेछु। ल त यसलाई सी नम्बरलाई मैले यहाँनिर एबिसी को कोअर्डिनेट र A dash B dash C ड्यासको कोअर्डिनेटलाई एउटै ग्राफमा राख भन्ने हुनाले मैले ग्राफ कपी नभएको हुनाले बोर्डमा नै राखेको छु, तर भाइ बहिनीहरूले ग्राफ कपीमा नै इक्जाममा गर्नुपर्नेछ, फेरि लाइनिङ कपीमा नगर्नुहोला। अब यसमा के छ भन्दाखेरि ए को कोअर्डिनेट 2, 0, 1 2, 2, 0 ए को कोअर्डिनेट भयो। बी को कोअर्डिनेट 3, 1, 1 2 3 अनि 1 बी को कोअर्डिनेट भयो। सी को कोअर्डिनेट 1, 1, यो यहाँबाट यहाँ आउँदा 1 अनि 1 सी को कोअर्डिनेट भयो, यो ओरिजिन भयो है। अनि त्यसै गरी ए ड्यासको कोअर्डिनेट छ 7, 4, 1 2 3 4 5 6 7 अनि यतिबाट माथितिर 4 काउन्ट गर्दाखेरि ए ड्यास आयो। अनि त्यसै गरी बी ड्यास, बी ड्यासमा 9, 2, 1 2 3 4 5 6 7 8 9 भयो, यतिबाट माथितिर 2 भन्दाखेरि बी ड्यास भयो। अनि त्यसै गरी सी ड्यास छ 5, 2, 1 2 3 4 5 अनि 2 भन्दाखेरि माथितिर 2 जाने। यसरी A dash B dash C ड्यासको अनि फिगर हामी बनाइसकेपछि लास्टमा भएको फिगरलाई हामीले कलर गरिदिनु पर्ने हुन्छ। ल त यसरी अलिकति क्वेसन लामो भएको हुनाले मैले बोर्डमा यसरी चाहिँ केही कुराहरू पहिले नै लेखेर सोल्युसन गरिदिएको छु, भाइ बहिनीहरूलाई बुझ्न सजिलो होला भन्ने उद्देश्य अनुसार। ल त जो नयाँ भाइ बहिनीहरू हुन्छ उहाँले लाइक सब्सक्राइब सेयर गर्न नभुल्नुहोला, र त्यसै गरी जो पुरानो भाइ बहिनीहरू हुन्छ उहाँले लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।